यस्तै तरिकाले हो भने यहाँ साह्रै अन्याय हुन्छ। हामीले अन्याय गरेका छौँ भने हामीलाई पनि राम्रो हुँदैन, यो कसैलाई राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो सुधार गर्न र यसलाई बनाउनको लागि यहाँका सङ्घ संस्थाहरूलाई आकर्षित गर्न, यहाँका सबै अभिभावकहरूको शिक्षाप्रतिको ध्यान सकारात्मक बनाउन, यहाँका विद्यार्थीहरू सबैलाई पढ्ने र पढाउने असल वातावरण निर्माण गर्नको लागि एउटा ठुलो समीक्षा, एउटा ठुलो बहस, ठुलो नीति नियम, एकदमै कार्यान्वयन हुने नीति नियमको आवश्यकता छ। हामीले जब नीति नियम कार्यान्वयन गर्नमा हामी पछाडि पर्छौँ, त्यसै म मान्छेले हेर्ने, त्यसै म मान्छेले खेल्ने, यहाँ भइराखेको कुरा त्यही हो। हामीले कार्यान्वयन गर्ने नीति नियमहरू कडाइको साथ हामी गयौँ भनेपछि यहाँ कोही यहाँ कानुनभन्दा माथि गएर विद्यालयभित्र चलखेल गर्ने अवस्था रहने अवस्था छैन। त्यसैले गर्दाखेरि हामी जिम्मेवार प्राप्त निकायका मान्छेहरूले हामी आफ्नो कमजोरी आफै अरूलाई देखाइरहेका छौँ भन्ने कुरा मैले बुझेको छु। त्यसैले गर्दाखेरि अब हामी कुशेभित्रका बालबालिकाहरूको साँच्चै मनमुटुले हामीले योजना बनाउँ र त्यसैलाई हामीले कार्यान्वयन गर्नको लागि जाउँ भने हामीले सुधार गर्नुपर्ने विषय कहाँ हुन्छ, हामीले गर्ने निर्णयहरू कहाँ हुन्छन्, त्यो कुरालाई गरौँ। त्यसैले गर्दाखेरि यो अनुगमन, यो मूल्याङ्कन, यहाँको कार्यान्वयन गर्ने योजनाहरू सबै एकदम तटस्थ यहाँ माथि उठेर नेतृत्व गर्नुपर्ने अवस्था हुन्छ। शिक्षकहरू प्रहरू मिटिङमा आउनुहुन्छ, कुरा सुन्नुहुन्छ, जानुहुन्छ। यो यस्तै हो। गाउँपालिकाको अध्यक्षले हामीलाई गाली गर्नुभयो भन्ने हाँस्ने, त्यसपछि घर जाने। अध्यक्षले सुधार गर्नको लागि भनिरहनु भएको छ, के कुरामा सुधार गर्नुपर्ने हो हामीले उहाँसँग सोध्नु पर्यो, हामीले गर्नुपर्ने कुराहरू के के हो भन्नु पर्यो, हामीले गरेनौँ भने हामीलाई भन्नु पर्यो भनेर भन्नु पर्यो। हाँस्ने, घर जाने। विद्यालय उस्तै छ अवस्था, फेरि भनाइ पाछ पाछ, यस्तै गरी कहिलेसम्म चल्ने हो र शिक्षण पेसा? हामीले कहिलेसम्म यो नेतृत्व गरिरहनु पर्ने हो? हामीले भने कोही विद्यालयभित्र टेर्ने हो, नियम कानुन हाम्रो हातमा छ भने विद्यालयभित्र कार्यान्वयन गर्ने नीति नियमलाई हामीले कार्यान्वयन राम्रोसँग गऱ्यौँ भने त्यहाँभित्र टेर्ने हो। हामीले यहाँ भनेको कुराहरू, हामीले यहाँ भनेका दुःख मान्नै पर्छ। हामीले यहाँ दुःख मान्यौँ, हामी सुधार गर्नको लागि जाने हो। सुधार गर्न लागि हामीले माथि गाउँपालिकाबाट भनाइ खानुपर्छ भने तपाईँहरूले यहाँभित्र कार्यान्वयन गर्ने व्यवस्थालाई असल कार्यान्वयन गर्नु परेको परेन भनेर हामीले तल्लो तहका हाम्रा कर्मचारी, हाम्रा स्टाफहरू, हाम्रा अभिभावकहरू सबैलाई हामीले भन्नु पर्यो, त्यो कडाइको साथ कार्यान्वयन गर्नु पर्यो। हामी त्यही जिम्मेवारीमा आएका हौँ। हामी सधैँ भनाइ खाने पनि आएको हो, सबैबाट भनाइ खाने, अभिभावकबाट भनाइ खाने, विद्यार्थीबाट भनाइ खाने, तिनै विद्यार्थीलाई चिट चोराउने, तिनै विद्यार्थीबाट भनाइ खाने, यो स्वाभाविक छ। सबैबाट यो बिग्रेको छ। अर्को कुरा छ, यहाँ शिक्षकहरू बढी गाउँमा गाउँल्यासँग घुलमिल हुन्छन्, गाउँलेहरूलाई हातमा लिन्छन्, गुट बनाउँछन्, गाउँमा गडबडी मचाउने टिचर हुन्छन् भन्ने कुरा भइरहेको छ। यसमा कुरा के हो भने, मेरो अनुभव के हो भने, शिक्षकलाई राजनीतिबाट पृथक राख्ने अहिले जुन खालको नियम कानुन आज मात्र बनेको होइन, शिक्षा ऐन 2028 देखि बनेका नियम कानुन हुन्। यो दलहरू राजनीतिक पार्टीहरूले बनाएका कानुन हुन् र अब कानुन बनाएर त्यो कानुनलाई कार्यान्वयन गर्ने बलियो संयन्त्र बनाएर हामी अगाडि जाउँ। त्यो भएन भनेपछि यो शिक्षा व्यवस्था कसैले चाहेर, कसैले थर्काएर, कसैले कारवाही गरेर तत्काल सुधार हुन्छ भन्ने कुरा मलाई लाग्दैन। कानुन बनाएर कानुनलाई कार्यान्वयन गर्नको लागि हामी सबै एकजुट भएर अगाडि जाउँ, हामी जान तयार छौँ। त्यति गरी तयार भएन भने कि जागिर छोडेर घर जाने, कि मजाले यहाँ भएको नीति निर्देश कार्यान्वयन हुने, यो व्यवस्थाको लागू गर्नुपर्छ। यो सर्वसाधारण सामान्य मान्छेहरूको नेतृत्व गर्ने क्षेत्र होइन। यो कम्तीमा डिग्री गरेर 15, 16, 20, 25 वर्ष पढेर 3-4 वर्ष आयोग लडेर यहाँ नियुक्ति भएर आएका टिचरहरूले यतिका कुरा बनाएर भनाइ खाइरहनु पर्ने अवस्थाको सिर्जना भनेको यहाँ तपाईँ शिक्षकहरूकै कारणले हो। तपाईँहरू राम्रो कुरा, असल कुरा र सही कुरा बोलिदिनै हुँदैन, अनि भनाइ पाउने कुरा त सबैले भयो नि त। समाजमा गडबडी हुनको कारण भनेको फटा मान्छेहरूको बिगबिगे होइन के, असल मान्छेहरूको मौनता हो। असल मान्छेहरू जब चुप लागेर बस्नुहुन्छ, फटा मान्छेहरूको बिगबिगी बढ्ने हो। तपाईँले बुझ्नु भएको छ भन्नुहोस्, होइन भने तपाईँहरू फटा हो। त्यो फटा गरेर मलाई राख्ने, त्यो कसरी मनोबल बढ्छ र अब सुधार गर्ने त भन्ने विषयको प्रश्नको रूपमा खडा भएको छ। शिक्षकहरूले अब एकदमै हामीले सरकारसँग माग गर्ने हो, यो सबै वडा अध्यक्ष सबैको साझा एउटा शैक्षिक बहस चलाएर यो बहसलाई एउटा नीतिमा ल्याएर कार्यान्वयन गर्नको लागि यहाँ जे हामीले सुझावहरू दिन्छौँ त्यो सुझावहरू कार्यान्वयन गर्न, ती असल छन्, सही छन् भने कार्यान्वयन गरौँ, गलत छन्, आफ्नै लागि छन्, दुई चारवटा योजना लिनको लागि वरिपरि घुम्ने, दुई चारवटा काम गर्नको लागि हामीले यो ठिक छ भन्ने, राम्रो कुरालाई गलत कुरालाई पनि गलत भन्न नसक्ने परिस्थिति हो भनेपछि यहाँको शिक्षा प्रणाली त्यस्तै हुन्छ, त्यस्तै मान्छेले चलाउँछन् अनि तपाईँ हामी सबैले भनाइ पाउने शिक्षा जहाँ थियो त्यहीँ रहन्छ। त्यसैले विद्यालय सुधार योजना सुधार गर्नको लागि, निर्माण गर्नको लागि, कार्यक्षमताको वृद्धि गर्न, हामीले दिएका नीति निर्देशन कार्यान्वयन गर्न र आफूलाई लागेको कुरा भन्न, असल सुझावहरू दिन र सुझावहरू लिन, हामीले भनेको कुरा दुःख मान्ने पनि होइन। हामीले गलत गरेका कुराहरू भनेको कुरालाई अभिभावकको रूपमा हामीले लिएका छौँ, अभिभावक मानेका छौँ। हामी जुन सरकारको माताहतमा छौँ त्यो सरकारले दिएका नीति नियम विरुद्ध कोही कतै जान हुँदैन, जान हुँदैन, जाने मनसाय पनि छैन। हामीले आशा गरेका छौँ, एउटै आशा गरेका छौँ, सरकारबाट हाम्रो मनोबल वृद्धि हुने खालको गतिविधि होस्, कार्यान्वयन होस्, गलत गर्ने मान्छेहरूलाई कारबाहीको दायराभित्र ल्याइयोस् र यहाँको शैक्षिक सुशासन कायम होस् भन्ने आशा राख्दछु। र यो कुरा मैले अब यो कुरा बढी भयो होला, समयले घटाउँदै जाला, समयले घटाउँदै जाला। सबै मान्छेहरू लागौँ, शैक्षिक सुधार गरौँ। धन्यवाद, नमस्कार।